भारतले अघोषित नाकाबन्दी गरेपछि इन्धन अभावका कारण नेपालमा मानवीय संकट नै निम्तियो। त्यसबीचमा आपूर्ति व्यवस्था सहज बनाउन निजी कम्पनीलाई इन्धन खरिद बिक्री गर्न दिनेदेखि चीनबाट अनुदानको इन्धन ल्याउने र इन्धन व्यापार सम्झौताका लागि नेपाल चीनबीच प्रारम्भिक सहमति पत्रमा हस्ताक्षर समेत भयो। अर्को प्राथमिकताका रूपमा यस्तै कारणले कुनै पनि बेला इन्धन संकट उत्पन्न हुँदा गर्जो टार्न दुईवटा विकल्प आपूर्ति मन्त्रालयले अघि सार्यो। नेपाली बजारको कुल मागको 30% इन्धन चीनबाट खरिद गर्ने र दोस्रो विकल्पका रूपमा 3 महिनाका लागि पुग्ने गरी इन्धन भण्डारण क्षमता बढाउने निदो गरियो। प्रधानमन्त्रीको भ्रमणका क्रममा चीनसँग इन्धन खरिद सम्झौता हुने अपेक्षा पनि थियो। त्यसले तत्काल मूर्तरूप ग्रहण नगरे पनि चीनकै सहयोगमा 3 महिनाका लागि पुग्ने गरी इन्धन भण्डारण डिपो बनाउने आपूर्ति मन्त्रीको योजना भने साकार हुने भएको छ। अहिले 7वटै प्रदेशमा एक एकवटा र राजमार्गलाई लक्षित गरी नयाँ डिपो बनाउने र पुराना डिपोको क्षमता पनि बढाउने तयारी भइरहेको छ।
हामीले खास गरी 7वटै प्रदेशमा पूर्वको तपाईँको चारालीदेखि, चारालीमा छैन अहिले हामीसँग चाहिँ स्टोरेज, चारालीदेखि चाहिँ पश्चिमसम्म सुर्खेत या चाहिँ कैलाली कञ्चनपुरसम्म नै चाहिँ निर्माण गर्ने गरी र मध्य पहाडी लोकमार्गको आसपासमा पनि त्यो चाहिँ निर्माण गर्ने गरी हामीले अध्ययन प्रक्रिया थालनी गरेका छौँ।
मन्त्रालयले अहिले नेपालगञ्ज र भैरवाको भलबारी डिपोको क्षमता बढाउन आयल निगमलाई निर्देशन दिएको छ। यस्तै नेसनल ट्रेडिङ कम्पनी लिमिटेडलाई भैरहवामा रहेको पेट्रोल पम्प निर्माण गर्न मन्त्रालयले निर्देशन दिएको छ। निगमसँग हाल भएका डिपोको क्षमता अभिवृद्धिका लागि लाग्ने लागत निगम आफैले बेहोर्ने छ भने नयाँ डिपो निर्माणका लागि सरकारसँग बजेट माग्ने मन्त्रालयको योजना छ।
अहिले आफ्नै चाहिँ जग्गामा जो भइराखेका अथवा अलिअलि जग्गा प्राप्ति गरेर चाहिँ गर्न सकिनेलाई चाहिँ आयल निगमकै बजेटबाट गर्ने होइन, त्यो चाहिँ हामीले त्यो चाहिँ गरिसकेका, मतलब त्यही अनुसार चाहिँ निर्णय भएको छ र यो वर्षको वार्षिक बजेटमा पारिसकिएको छ। दोस्रो अब अर्को चाहिँ अरू चाहिँ जुन ठुला चाहिँ स्टोरेजहरू चाहिँ बनाउनका निम्ति विभिन्न ठाउँमा चाहिँ गर्ने कुराहरू छ, त्यसको निम्ति सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ।
आयल निगमका अनुसार हाल मुलुकभर डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धन गरेर 10 स्थानमा 70,000 किलोलिटर अटाउने मात्र भण्डारण क्षमता छ। यो परिमाणले हाल कायम रहेको मागको 17 दिनलाई मात्र धान्न सक्छ। अब निगमले 40,000 किलोलिटर पेट्रोल र 20,000 किलोलिटर डिजेल अटाउन सक्ने भण्डारण गृहको क्षमता विस्तार गर्न लागेको छ। यस योजना अन्तर्गत थानकोट, विराटनगर र भैरहवाको ट्याङ्कीको क्षमता विस्तार गरिनेछ। अब झापाको चारालीमा भण्डारण सहितको डिपो निर्माण गरिनेछ। भद्रपुर, बारा, जनकपुर, पोखरा, सोलुखुम्बु, दाङ र धनगढीमा आधुनिक सुविधा सम्पन्न हवाई इन्धन डिपो स्टेशन निर्माण गरिनेछ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सिनामंगल हवाई इन्धन स्टेशनको क्षमता वृद्धि गरेर 4000 किलोलिटरको बनाउन लागि छ। यसैगरी खाना पकाउने एलपी ग्यासको पनि अभाव नहोस् भनेर मन्त्रालयले पहिलो पटक काभ्रेको पाँचखाल सहित मुलुकका 5 स्थानमा 35,000 मेट्रिक टन क्षमताको ग्यास भण्डारण गृह निर्माण गर्ने तयारी गरेको छ। नेपालमा हालसम्म ग्यास भण्डारण गृह छैन। निगमले बनेपा र महेन्द्रपुरमा 10,000 मेट्रिक टन क्षमताको, उपत्यका आसपासमा 5,000 मेट्रिक टन क्षमताको एउटा, त्यस्तै मेची, कोशी, पश्चिमाञ्चल, मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल क्षेत्रमा एक एक गरेर 5 स्थानमा आधुनिक ग्यास भण्डारण गृह बनाउनेछ। 35,000 मेट्रिक टन क्षमताको भण्डारण गृह निर्माण गरेर ग्यास भण्डारण गर्न सकिएमा एक महिनासम्म आपूर्ति बन्द भए पनि उपभोक्तालाई सहज रूपमा ग्यास वितरण गर्न सकिन्छ। क्यामेरामा निरनराज बानाका साथ उद्धव कुमार कार्कीको रिपोर्ट।